ओहो, सिसा नहान्नुहोस् है, ढुङ्गा नहान्नुहोस् है।
कोही मान्छेलाई पनि ननिकालिकन
त्यत्रो मान्छे भित्र हुँदा जबरजस्ती यार।
ओहो
मान्छे मऱ्यो भने को जिम्मा हुन्छ यहाँ?
ओहो ओहो,
यत्रो भित्र मान्छे काम गरिरहेछ।
के भयो दिदी? भित्र मान्छेहरू।
हामी भनेको मजदुर मान्छे हो, हामी भनेको काम गर्ने मान्छे हो के?
ओहो ओहो, साउजी कहाँ हुनुहुन्छ दिदी? साउजी कहाँ हुनुहुन्छ?
साउजी हुनुहुन्छ।
साउजीलाई बोलाइदिनु।
हामी भनेको रोजगार मजदुर, हामीले रोजगार पाउनु पर्यो कि हामी यति हो।
साउजीलाई बोलाइदिनु। साउजीलाई साउजी देख्न सक्नुहुन्छ।
भत्काउन लाउनु चाहिँ किन भएको तपाईँहरूले?
मान्छे भित्र काम गरिरहेछ, हामीले काम पाउनु पर्यो त, रोजगार पाउनु पर्यो नि।
बच्चा मान्छे मऱ्यो भने के जिम्मेवारी लिन्छ तपाईँहरूले?
हामीले यो कम्पनीले गर्दा हामीले कतिजनाले हामीले रोजगार पाइरहेछ। हामीलाई काम हुनु पर्यो, अरू कुरा हामी जान्दैन।
तपाईँहरूले यो रोजीरोटी खोजेको तपाईँहरूको पेटमा लात हान्नु भएको होइन?
यति तपाईँहरूले नि हामीले यत्रो हामी दुःख गरेर खाने मान्छे हो।
कसले भत्काउनु लाग्यो तपाईँहरूलाई यो? किन भत्काउनु लाग्यो?
हामीले तपाईँहरूलाई अहिले यो भत्काउनु भयो भने हामीलाई अहिले हामीलाई काम चाहिन्छ, रोजगार हुनु पर्यो।
यहाँ मान्छे मऱ्यो भए के दिनुहुन्छ तपाईँहरूले? मान्छे पनि तलतलको हुन्छ यो।
हामी भनेको मजदुर हो कि हामी अन्त दुःख गरेर खाने मान्छे हो। यस्तो फोहोर मैलामा हामीले काम गरिरहेको छ। यहाँ मान्छेको ज्यान तलमाथि के भयो भने के गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरूलाई यहाँ भत्काउँदैछन् भनेर कसैले भनेको थियो नि तपाईँलाई जानकारी थिएन?
कसैलाई भनेको छैन यहाँ, कुनै जानकारी छैन यहाँ भत्काउन भत्काउँछ भनेर।
को को जिम्मेवारी?
यहाँ कसैलाई जानकारी दिएको छैन।
हामी मर्न पनि तयार छौँ, लड्न पनि तयार छौँ हामी आफ्नो पेटको लागि।
हाम्रो हाकिमलाई थाहा छ कि भए? हामीलाई त थाहा छैन यो कुरामा।
हामीले
तर एक्कासी यहाँ मान्छे मऱ्यो भए को जिम्मेवारी हुन्थ्यो भन्नु त?
तपाईँले एक्कासी आएर यसरी गर्नु मिल्छ तपाईँहरूले?
यो यसो गर्नु लाग्यो भनेर जानकारी दिनुपर्छ कि पर्दैन मान्छेलाई?
बाहिर निस्क। तपाईँ एक्कासी यति अगाडि आएर मरिरहेछ त नि
एक्कासी आएर भत्काएपछि त मान्छेलाई गाह्रो भएन? झनै मान्छे यहाँ मऱ्यो।
मान्छे, तलमाथि के भयो भने को जिम्मेवारी लिनुहुन्छ भन्नु त? भित्र त्यत्रो काम गरिरहेछ मान्छे, तपाईँहरूले के गर्नु पर्दैन? हामीले त रोजगार पाउनु पर्यो, अरू केही हामीलाई नन।
साउजी के हामीले गोजीमा हालेर हिँडेको र?
तपाईँले अहिले यो कम्पनी हटाउनु छ, तर अहिले हामीलाई रोजगार हुनुपर्छ, हामीलाई अहिले रोजगार हुनुपर्छ।
साउजी हामीसँग छैन यहाँ, साउजी कहाँ गएको छ हामीलाई थाहा छैन।
आधिकारिक
तपाईँहरू मान्छेसँग, ठुलो मान्छेसँग कुरा गर्नुहोस् न, हामी काम गर्ने मान्छेसँग किन कुरा गर्नुहुन्छ?
हामी मजदुर गर्ने, हामी काम गर्ने मान्छे किन कुरा गर्नुहुन्छ? किन हामीलाई ऊ फोटो खिच्नुहुन्छ?
हामीसँग केही पनि छैन तपाईँसँग सम्बन्ध, न तपाईँसँग लिन्छ न दिनु छ हामीलाई।
हामीलाई खिचेर के गर्नुहुन्छ? हामीसँग फोटो खिचेर भिडियो बनाएर युट्युबभरि भाइरल बनाएर के पाउनुहुन्छ?
किन
हामी भनेको दुःख गरेर खाने मान्छे, फोहोर मैलामा यस्तो आफ्नो बालबच्चा पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो। तपाईँले यो कम्पनी हटाउने बित्तिकै अहिले तपाईँहरूले हामीलाई काम
यहाँ मान्छेको हात काट्यो, को जिम्मेवारी यो? यो जिम्मेवारी कसले लिन्छ यो?
अहिलेसम्म यो कम्पनी
यो कसरी काट्यो, के गरी काट्यो? यो जेसिबीले हान्दाखेरि लागेको यो मान्छेले चोट। को यहाँ मुख्य मान्छे चाहिँ? तपाईँहरूको मान्छे मुख्य चाहिँ को? निकाल्नुहोस् यहाँ। तपाईँहरूको मान्छे चाहिँ मुख्य निकाल्नुहोस्। के बुझ्दैन, बुझ्दैन त।
ओहो ओहो
लोन पैसा।
ओहो ओहो, के गरेको? ओहो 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 ओहो, न न, यो लामा भाइ कहाँ गयो? लामा, ओइ लामा, उहाँ सर शिव सर पुरै यहाँ हात काटेको भत्काइदिएर हात पुरै यसरी काटिरहेको छ कि, अनि हान्दैन त यिनीहरूले। मान्छेको हातै काटिरहेको छ, उहाँ बिना काम आएर झ्याम्मै हानिदिएको छ यत्रो भित्र। सयौँ मान्छे काम गरिरहेको छ भित्र।
तपाईँ यहीँ तपाईँ हुनुहुन्थ्यो त्यो बेला?
हामी उता के भन्छ आउँदै थियौँ।
आउँदै हुनुहुन्थ्यो। के भयो त्यो दृश्य त्यो बेला चाहिँ? ठ्याक्कै यहाँभित्र काम गरिरहेको थिएँ, बाहिरबाट आएर डोजर हान्यो।
भित्र काम गरिरहेको छ, एकैचोटि मिसिन आयो, एकैचोटि हानिदियो मिसिनले त। अनि हानेपछि मैले रोक, अब मिसिन चलाए पनि भित्र मान्छे त के भन्छ जिम्बालीमा त्यसले रोक्यो। अनि यहाँको मान्छेको त्यो गर्दाखेरि के काट्यो, अनि आफ्नो ज्यानको सोचलाई त आउनु पऱ्यो नि त। अनि त्यहाँभित्र जे सामान छ त्यही बोकेर आएको, अनि त्यो मिसिन पनि के भाग्यो हो त्यो।
भित्रबाट अनि आएर बवाल भयो भनौँ न।
अब त्यो यत्रो हुलमुला पत्रकार साहबलाई पनि अलिक त धक्कामुक्का भयो भिडमा क्या, भिड अघि त।
यसो भिडमा चाहिँ यसो
तपाईँ पनि हेर्नु नि, प्रत्यक्ष गर्छ तपाईँ पनि यहीँ हुनुहुन्थ्यो।
यहीँ हजुर हजुर, पहिला आएर हान्नु हो उहाँहरूले।
के भयो त्यो घटना अघि नै ठ्याक्कै? डोजर हान्नुभयो यहाँ, त्यो कसले हानेको डोजर चाहिँ?
भित्र खै अब को डोजर ल्याउनु चाहिँ थाहा भएन, उता त्यो भत्काइरहेको ठाउँबाट यता आएर हाने हो क्या। त्यो के अरे ओम हस्पिटलको भित्र भत्काइरहेको थियो नि त, त्यहाँबाट आए पछाडि हान्यो, हाने पछाडि यहाँ कर्मचारीले घाइते भएपछि चाहिँ अनि त्यहाँबाट अलिक यसो भनौँ न भाग्दा हातमा यसो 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 झडप जस्तो टाइपको, तर त्यस्तो केही पनि होइन, आक्रोशमा आएको हो भाइहरू, अब के गर्नु त।
मुठभेड जस्तो भयो एकछिन, एकछिन चाहिँ झटपकड भयो। ए अनि के भयो घाइते के भयो उहाँले कहाँ चोट लाग्यो?
होइन यहीँ हातमा सोधै हुनुहुन्छ कता अब यहाँ अब भन्नको लागि।
कहाँ हुनुहुन्छ भाइ तपाईँ हो? ए भित्र हजुरले काम गरिरहनु भएको थियो, बाहिर डोजर हान्यो।
यहीँ भित्रै थियो।
त्यो जानकारी तपाईँलाई केही छैन, एक्कासी आएर झ्याम्मै हान्यो।
छैन, केही छैन।
ए खै देखाउनुहोस् त के भएको छ? यसरी हात काट्यो तपाईँको होइन? तिन जस्ताले काट्यो।
जस्तै काटेको।
तपाईँ मात्र कि अरू पनि घाइते हुनुभएको छ?
लगभग अहिले भित्र चाहिँ कोही छैन होला, म एक्लै थियो।
तपाईँ एक्लै भित्र हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
होइन, सबै थियो भित्र, म चाहिँ यहाँ छेउमा थिएँ कि।
त्यसपछि फेरि तपाईँहरू बल्ल बाहिर आएपछि डोजर कहाँ गयो फेरि?
भागिहाल्यो नि अब डोजर त।
अहिले चाहिँ गयो होइन? दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यसै गरी यहाँ यो करिडोरमा, धोबी खोला कोरिडोर होइन त, यो धोबी खोलाको कोरिडोरनिर भएको यहाँनिरको यो फोहोर सङ्कलन केन्द्र हो कि यो, यसमा उहाँहरूले काम गरिरहनु भएको रहेछ कर्मचारीहरूले भनौँ।
तर सो सन्दर्भमा ठ्याक्कै त्यही बेला डोजर लिएर आएर भित्र काम गरेको सन्दर्भमा सूचना छैन, जानकारी छैन, केही पनि छैन, लिएर हानिसके पश्चात उहाँ एकजना घाइते हुनुभएको छ भने अन्यलाई पनि झन्डै झन्डै घाइते हुने अवस्था पनि बन्यो, केही समय मुठभेडको अवस्था बन्यो, तत्पश्चात फेरि डोजर अहिले गयो भन्ने छ। अब यस्तो खालको दादागिरी, यस्तो खालको चरम, हेर्नुहोस् त, यो सूचना हुन्छ, जानकारी हुन्छ, सम्बन्धित निकायको चाहिँ एउटा खालको जानकारी हुन्छ, नभइकन पनि यसरी लिएर आएर काम गरेको सन्दर्भमा यसलाई हानिएको छ भन्ने छ। अब यहाँ स्थानीयवासीहरूले या प्रत्यक्षदर्शीहरूले भन्ने मुताबिक यो कसैको नियोजित पो हो कि किन हानियो त 81 आएर यहाँनिर हानियो? किनकि त्यो ओम हस्पिटल अगाडिको हान्दै गरेको डोजर 81 यहाँ आएर हान्नुको रहस्य के छ? र पनि भित्र काम गर्दै गर्दा मान्छेले फेरि एउटा हाने पनि एउटा समन्वय हुन्छ, छलफल हुन्छ, जानकारी हुन्छ, तत्पश्चात गर्न सकिन्छ। तर 81 आएर हान्दाखेरि भित्र काम गरिरहेका एकजना व्यक्ति, हजुर शुभ नाम भनिदिनु त।
मेरो सबिन घलान।
सबिनजी?
सबिन घलान।
ए सबिन घलनजी, सबिन घलनजी हुनुहुन्छ।
घलान।
उहाँ काम गरेको व्यक्तिको यहाँ हातमा चोट लागेको छ। अब यसको जवाबदेही को हुने? ज्यान जान सक्छ मान्छेको।
यो हामीले 7 नम्बर वडाभित्रको चाहिँ फोहोर मैला कलेक्सन सेन्टर मात्र हो कि बिहान हामी लिएर आएर यहाँ कलेक्सन गर्छौँ अनि जेसिबीले लोड गरेर बेलुका हामी सिस्टोल पठाउँछौँ।
हजुर।
यो डम्पिङ साइट चाहिँ होइन, फेरि यो यहीँभित्रको फोहोर मैला लिएर आउने हो।
ए अलि यता फर्किनुहोस् त। ए डम्पिङ साइट, ए त्यही फोहोर व्यवस्थापन गर्नुहोस् तपाईँहरूले।
हजुर हजुर।
ए अनि यो के भयो घटना? तपाईँहरू के तपाईँले केमा लिजमा लिनु भएन र यो सरकारी जग्गा हो यो?
यो सरकारी जग्गा होइन, यो व्यक्तिगत, नितान्त व्यक्तिगत जग्गा। यसको कितासहित हामीले वडामा किता काटी यति गरेर हामीले टेस्ट पनि दिइसकेका छौँ। यो व्यक्तिगत जग्गा भएको हुनाले हामीले बकाइदा भाडा करदेखि लिएर सबै कर हामीले तिरिराखेको छौँ, भाडामा लिएर गरेको छौँ हामीले। यो व्यक्तिगत जग्गा भएको हुनाले उनीहरूले आज चाहिँ 81 लिएर आएर भित्र सयौँ मान्छे भित्र यहाँ काम गरिराखेको छ, 81 जेसिबी लिएर आएर
यहाँ आउनुहोस्, देखाउँदै काम गरेर हेरौँ त, आउनुहोस् यहाँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
यहाँको पत्रकार छ नि, जुन अहिले यहाँ पत्रकार अघि धेरै आउनु भएको थियो, त्यो पत्रकारहरू पनि पछाडि अगाडि पुरै दायाँ बायाँ आएर एकदम निष्पक्ष, पत्रकारले त निष्पक्ष गर्नु पऱ्यो नि त सबैलाई, दायाँ बायाँ आएर चाहिँ जेसिबीको दायाँ बायाँ आएर चाहिँ 81 भित्र काम गरिरहेको मान्छेलाई चाहिँ मान्छे भयो थियो, तर उनीहरूले चाहिँ केही नभनिकन, एक शब्द नबोलिकन जेसिबीको उसले लिएर आएर झ्याम्मै हानेर यो यतिर यो जस्ता पाल पारेर कर्मचारी घाइते भएको छ।
हजुर हजुर हजुर। हो हो हो,
अघि घाइते तपाईँले हेर्नुभयो, त्यस्तो स्थिति बनाइदियो।
देखाएँ मैले, देखाइसकेँ। हो।
एकदम यहाँनिर हामीले सरकारले कर तिरेको छौँ, यो कसको निर्देशनमा भएको थाहा छैन हामीलाई अहिलेसम्म। तर आज घटना चाहिँ एकदम हामीलाई व्यक्तिगत जग्गामा यसरी जेसिबी लगाएर हाम्रो जुन रोजीरोटी चाहिँ जुन हाम्रो चाहिँ गर्न खोजेको खोस्या हुनाले यो चाहिँ एक नम्बरमा अहिले मैले देखेको अनुसार अरूभन्दा नि पत्रकारहरूले नै दायाँ बायाँ, अहिले तपाईँहरू भिडियो अहिले आउँछ होला, कति आउँछ, लगभग लगभग यहाँ 50जनाभन्दा बढी पत्रकारहरू दायाँ बायाँ भएर यो जुन जेसिबी अगाडि पछाडि भएर चाहिँ हान्न लगायो। अब यहाँनिर हानाहान भन्ने हो, पत्रकार पनि हानाहान भन्ने नै हो।
अनि पत्रकारहरू आफै नै हान भन्न लगाउने। ए
अनि हाम्रो कर्मचारीहरू अलिकति आवेगमा आएर अलिकति यहाँनिर झडप हुने जस्तो खोज्यो। अब
अनि जस्तै त्यो हान्ने चाहिँ के को हो रहेछ नि? त्यो डोजर लिएर आउने, स्काउटर लिएर आउने चाहिँ को हो, के हो?
यो धोबी खोला करिडोर भन्ने चाहिँ छ भनेर सुनेको छु मैले। अब धोबी खोला करिडोर अनि स्थानीयले गर्दा यो चाहिँ भएको, तर आखिर हामीले यो व्यक्तिगत रूपमा हाम्रो व्यक्तिगत जग्गा हामीले लिजमा लिएर हामीले काम गरिराखेको छौँ।
तपाईँले के जानकारी सूचना केही पनि आएको थिएन?
छैन, पहिला आएको थियो, हामीले उनीहरूले कागजपत्र जे जे मागेको छ कागजपत्र सबै हामीले दिएको छौँ उनीहरूले। र यो फोहोर मैला व्यवस्थापन भनेको महानगरले गर्ने हो जस्तो लाग्छ, महानगरले पनि गर्ने हो। महानगरको यहाँ केही पनि उयो छैन, महानगरले हानेको होइन। यो व्यक्तिगत रेसिपी हो कि यो के हो, कसले गरेको हो, यो आफै यो भएको छ। आज 81 आएर हाम्रो कर्मचारी घाइते भएको छ, यो तरिकाले आज जस्तो भयो।
अब यसमा हेर्नुहोस् न, तपाईँहरूको यो स्ट्रक्चरलाई पनि बिगारियो, भट्काइयो, एकजना कर्मचारी घाइते नै भएको छन्। अब यसलाई उपचार गर्ने होला, यसलाई बनाउने होला, कसरी जानुहुन्छ त, के गर्ने त अब?
अब उनीहरूको मानवता छ भने उनीहरूले उपचार गर्नुपर्छ। र हामीले यो लगानी गरेका छौँ, यो हामी पनि नेपाली नागरिक हो, हाम्रो पनि यहीँ, हाम्रो यहीँ हो, नेपाली नागरिक हो। हामीले केही पनि हामीले चोरेको यताउता गरेको काम होइन। आखिर हामीले फोहोर मैला व्यवस्थापन गरेर हामीले यत्रो स्ट्रक्चर बनाएको छौँ, सयौँको जनालाई हामीले रोजगारी दिएको छौँ। तर आज हामीलाई अपराधी जस्तो सिस्टमले आज हामीलाई यसरी यो तरिकाले यो हरकत गर्यो। यसको लागि अब हामीले कहाँ जानुपर्ने, के गर्नुपर्ने हो, त्यो अब हाम्रो टिममा हामी सल्लाह गरेर हामी अगाडि बढ्छौँ।
भनेपछि धोबी खोला करिडोरको हो त्यो चाहिँ डोजर, महानगर चाहिँ होइन,
अब त्यो कहाँको हो हामीलाई थाहा छैन।
थाहा छैन।
अब म यहीँ छु, 81 आएर हानेको छ, कहाँको हो के हो। तर मिडिया चाहिँ अहिले मैले प्रश्न भने मिडिया कम्ती नै 50-60 जनाभन्दा बढी मिडिया छ। त्यो मिडिया लिएर आएर जेसिबीको दायाँ बायाँ लगाएर चाहिँ यो हानेको छ। त्यो हामी किन देखेको कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि यो कसले कहाँबाट के गरे गर्यो त्यो अहिले हामीलाई जानकारी भएन। यो सम्पत्ति चाहिँ हाम्रो हो।
पछि फेरि उनीहरू भड्काउन आएको, भड्काउनु पर्ने, फेरि किन नभड्काएर गयो त, फेरि के भएछ?
अब यहाँ रोजगारी गरिरहेका कर्मचारी यहाँ प्रतिवादमा उठिसकेपछि उनीहरू गयो। यहाँ नगर प्रहरी र नेपाल प्रहरी हो भने कोही पनि हुनुहुन्थेन, किनभने उसको रोजीरोटी आफ्नो पेटमा लाता कसैले हान्छ भने अरूलाई हानिने हो। त्यस कारणले गर्दाखेरि कर्मचारीहरूले अलिकति उ गरिसकेपछि उनीहरू गएको, त्यति हो।
हस् हस्, thank you so much समय समाजको लागि। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यसै गरी यो धोबी खोलानिर रहेको यो वडा नम्बर 7 को भन्नुभयो नि त, फोहोर सङ्कलन केन्द्र रहेछ उहाँले बनाउनु भएको। यसमा चाहिँ उहाँहरूले बकाइदा साथ प्रमाणित गरेर दर्ता गरेर कानुनी प्रक्रिया अनुसार सञ्चालन गरिरहेको, तर आज बिहान 81 आएर यहाँ डोजर हानिएको भनेर भन्नुभएको छ। जानकारी छैन, सूचना छैन भन्ने हिसाबले उहाँहरूले कुनै सूचना छैन, केही पनि नभइकन केही युट्युबका वा केही मिडियाका मान्छेहरू लिएर आएर डोजर हानिएको, जसले गर्दा केही समय फेरि मुठभेड जस्तो अवस्था भयो, किनकि भित्र काम गरिरहेको अवस्थामा बाहिरबाट डोजर हानिसके पश्चात फेरि एकजना घाइते हुनुभयो। तत्पश्चात फेरि यो जसले डोजर लिएर आउनुभयो यो करिडोरको भन्नुहुन्छ उहाँहरूले चाहिँ यो महानगरको होइन डोजर, यो करिडोरको के अरे समितिले लिएर आएको भन्नुहुन्छ। यो धोबी खोला करिडोरको समितिले चाहिँ डोजर लिएर आएर हानिसके पश्चात केही समय मुठभेडको अवस्था बन्यो। तत्पश्चात फेरि उहाँहरूले वा त्यो डोजर जसले लिएर आएको उनीहरू चाहिँ गएका छन् भने यति गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्ट्रक्चर यसरी भत्काइएको छ। हामी तपाईँलाई देखायौँ एकजना घाइते हुनुभएको छ यहाँनिरको अवस्था हेर्दाखेरि यो धोबी खोलानिरको हो, ठ्याक्कै तपाईँको चाबेल गोपीकृष्ण हल अगाडि ओम हस्पिटलभन्दा अझै अगाडिको यो दृश्य हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो 7 नम्बर वडाको बकाइदा साथ प्रमाणित गरेर दर्ता गरेर उहाँहरूले फोहोर सङ्कलन केन्द्र जस्तो बनाउनु भएको रहेछ यहाँनिर, यसलाई व्यवस्थापन गर्ने सङ्कलन गर्ने भनेर। तर त्यो सङ्कलन गर्ने अवस्थामा काम गरिरहेको सन्दर्भमा बाहिरबाट डोजर हानिसके पश्चात यहाँनिरको अवस्था केही समय असामान्य बनेको र केही समय मुठभेड बनेको भनेर चाहिँ हामीले जानकारी दिइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ।
म त यहाँबाट यो काम गर्न
यो धोबी खोलाको करिडोरले रहेछ।
उपत्यका विकास महाधिकरण।
यो।